नमस्कार। फेसबुकमा तपाईले हेरिरहनु भएको सबैजनालाई हामी हार्दिक अभिवादन। यो बिहानी मौसममा, चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। आज हामी नेपाली मौलिक पोसाक, नेपाली भाषा, भेष, संस्कृति, संस्कार, रीतिरिवाज अन्तर्गत बन्ने एउटा नेपालीहरूको पहिचान बोकेको ढाका टोपीको विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा ढाका टोपी लगाउनु अनिवार्य जस्तै बनेको छ। सामान्य कार्यक्रममा बाटोमा हिँड्दा, आफन्तकोमा जाँदा, पाहुनामा जाँदा अथवा सार्वजनिक समारोहमा, सभामा जाँदा होस्, ढाका टोपी पहिराउने गरिन्छ।
एकजना हेरिरहेछ, हेरिसक्यो, दुईजना हेरे ल।
ढाका टोपी लगाउने विषयमा कुराकानी गर्दा अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1 लाई पौष 17 गते नेपालीहरूले विगत केही वर्षदेखि ढाका टोपि दिवसको रूपमा मनाउँदै आएका छन्। यसपटक पनि यो ढाका टोपि दिवस विदेशी संस्कृति रहनसहनले भुल्दै गर्दाखेरि नेपाली मौलिक पहिचानसँगै जोडेर हामीले त्यो पर्व मनाउँछौँ। यस वर्ष पनि त्यो मनाउने तयारी भएको छ। नेपाली ढाका टोपी अभियानले यो पर्व हरेक वर्ष यो कार्यक्रम राजधानी लगायतका विभिन्न क्षेत्रमा गर्दै आएको छ नेपाली ढाका टोपी अभियानले। आज हामीसँग कार्यक्रममा कुराकानी गर्नको लागि ढाका टोपीको महत्त्व, ढाका टोपि दिवसको सन्दर्भ लगायतका विषयमा 2 दिन पछाडि परेको यो दिवसको सन्दर्भमा कुराकानी गर्नको लागि हामीले आज निम्ति आएका छौँ अतिथि नेपाली ढाका टोपी अभियानका संयोजक घनश्याम श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आराम।
ढाका टोपी अभियानको सुरुवात यहाँले कसरी गर्नुभयो?
ढाका टोपी अभियान मैले सुरुवात गरे भन्दा पनि हामीले यो सामाजिक सञ्जाल मार्फत देश विदेशबाट सुरुमा त बाहिर बाहिरबाट धेरै जस्तो चल्यो होइन।
तपाईँहरू सुरुदेखि नै सामाजिक सञ्जालमा सक्रिय मान्छे, फेसबुक चलाउनुहुन्छ सक्रिय रूपमा, फेसबुकमा पेजहरू, एकाउन्टहरू, ट्विटरहरू चलाउनुहुन्छ, त्यहाँ आबद्ध सबैजना साथीहरूलाई चाहिँ समावेश गरेर
इन्भल्भ गराएर, समावेश गराएर हामीले चाहिँ त्यो सुरुवात गरेका हौँ। हामीले सुरु सुरुमा चाहिँ यो ढाका टोपी अभियान चाहिँ अब सामाजिक सञ्जाल मार्फत गऱ्यौँ भनौँ न होइन। सामाजिक सञ्जालमा साथीहरूलाई पोस्ट गरिदिने, हाम्रो सेल्फी खिच्ने,
ढाका टोपी लाउने, फेसबुकमा पोस्ट गर्ने, ढाका टोपी लाउने, सेल्फी खिच्ने, दुईवटा औँला क्लिक गर्ने, चुच्चो बनाउने, ट्विटरमा राख्ने, फेसबुकमा राख्ने।
एउटा ट्रेन्डै जस्तो चलेको थियो सामाजिक सञ्जालमा चाहिँ। अनि अघिल्लो वर्ष चाहिँ हामीले अब
क्यामेरा नहल्लाऊ है।
प्रभात फेरी जस्तै गरौँ नि त, साथीहरू हामी चार पाँचजना साथीहरू बस्यौँ, छलफल गऱ्यौँ, प्रभात फेरी जस्तो गरौँ नि त, हामी सबै जम्मा भयौँ, माइती घर मण्डला हाम्रो सबै एउटा केन्द्रबिन्दु जस्तो काठमाडौँको होइन।
चौथो पाँचौँ कति औँ हो यो?
अहिले यो चौथौँ हो, हामीले पहिला तेस्रो
69 सालदेखि सुरु भइरहेको छ रेगुलर।
भइरहेको छ र हामीले एक दुई वर्ष चाहिँ हामीले सामाजिक सञ्जाल मार्फतै हल्ला गरेरै चलायौँ होइन। अहिले चाहिँ हामीले चाहिँ अघिल्लो वर्षदेखि चाहिँ हामीले माइतीघर मण्डलामा गएर ढाका टोपी लगाएर होइन जम्मा हुने, त्यहाँ अनि जो राष्ट्रिय गीतहरू बजाउनेदेखि लिएर अनि यसपालि चाहिँ अब त्यही अनुसार नै पहिलाको जस्तै पनि यसपालि हामीले चौथौँ ढाका टोपी अभियानको हामीले नारा राखेका छौँ। हाम्रो शान हाम्रो पहिचान नेपाली ढाका टोपी अभियान भनेर हामीले एउटा नारा लिएर आएका छौँ र त्यही नारा अनुसार हामीले आज पनि यसपालि पनि त्यही प्रोग्राम गर्नेछौँ।
पछिल्लो समयमा संविधान जारी भएसँगै र संविधानको विवादसँगै जुन राष्ट्रिय भाषा, राष्ट्रिय पोसाक लगायतको विषयमा जनता र जनमतभन्दा विपरीत निर्णय हुँदै गर्दा नेताहरूले त्यो विषयमा वकालत गर्दै गर्दाखेरि नेपाली पहिचान, नेपाली संस्कृति, नेपाली पोसाक, नेपाली ढाकाटोपी पहिचान जोगाउनुपर्छ भन्ने युवाहरूको जमात चाहिँ बाक्लो छ र यहाँहरूलाई साथ चाहिँ धेरैले दिइराखेका छन् यो अभियानमा अहिले पछिल्लो समयमा।
एकदमै त्यो दिइरहेका छन्। जुन अहिले नेता राजनैतिक दलदेखि लिएर होइन प्रधानमन्त्री नै भारत भ्रमणमा अस्ति नै गुहामा भारत भ्रमणमा जाँदाखेरि पनि एउटा नेपाली पोसाकमा नगएर नेपालीको पहिचान नझल्काउने गर्ने तरिकाले प्रस्तुत भएको हामीलाई अवगतै छ होइन। जस्तै त्यहाँ पनि एउटा कुरा चाहिँ उनीहरूले छोडाएका थिएनन् कि भात गाउने टोपी, नेपाली टोपी चाहिँ उनीहरूले लाएरै गएका थिए, त्यो पनि एउटा हामीले नेपाली पहिचानै मान्नुपर्छ।
त्यति भने पनि एउटा जोगाइदिए, त्यतिलाई पनि अब चाहिँ नेपाली ढाका टोपी नलाइदिए पनि त्यति भात गाउने टोपीले भने पनि एउटा चाहिँ थाम दिए।
नेपाली जो नेपाली चिन्ने एउटा थोरै आधार भए पनि तिनले हाम्रो यो खस आर्यको जुन यो ड्रेस भनेर जुन गरिन्छ नि यो नेपाली दौरा सुरुवाललाई चाहिँ त्यो नभएर पनि एउटा त्यो जुन संज्ञा दिँदै आइएको छ र त्यो चाहिँ जुन माओवादी केही नेताहरूले चाहिँ त्यसलाई विरोध जनाए अनुसार चाहिँ होइन नेपालमा चाहिँ अहिले जुन अब बिहे पार्टीदेखि लिएर होस् होइन कुनै सार्वजनिक समारोह जो त्यहाँ एउटा चर्चामै आएको छ भनौँ न नेपाली पोसाक ढाका टोपी।
अब पछिल्लो समयमा ढाका टोपी लाउने युवाहरूको यो अभियान तपाईँहरूको जागरुक अभियान छ। पछिल्लो समयमा यो संस्कृति मेटिन लागेको भन्नेमा तपाईँहरूको एउटा त्यो चिन्तनले पनि एउटा राष्ट्रवादी कतिसम्म नेपाली युवाहरूमा अहिले पछिल्लो समयमा नेताहरू अलिकति व्यक्तिमुखी भए, जनतामुखी बन्न सकेनन्, जनप्रतिनिधिहरू जनताले गरेको काम जनताप्रति उत्तरदायी भएनन्, भ्रष्टाचारतिर लागे उन्मुख भए, आफ्नो काम कर्तव्य बिर्से भन्ने आरोप लाग्दै गर्दाखेरि यहाँहरूले गर्नुभएको यो संस्कार संस्कृति एउटा मौलिक परम्परालाई जीवन्त राख्ने प्रयासको चाहिँ सबै क्षेत्रबाट अहिले सराहना भइरहेको पाउनु भएको छ। प्रशंसाहरू पनि थुप्रै बटुलिरहनु भएको छ होला यहाँहरूले। अब यो
एकदमै अहिले प्रशंसा पनि हाम्रो राम्रै आइरहेको छ, विरोध त्यही सँगसँगै विरोध पनि छ। फेरि
विरोध चाहिँ किन छ?
ढाका टोपी दिवस चाहिँ मनाउने, धोती दिवस चाहिँ किन नमनाउने भन्नेमा विरोध पनि छ एउटा, होइन?
धोती दिवस पनि मनाउँछन् धोती लगाएर तराईका।
त्यही त।
हुन त हामी आम नेपाली हौँ, हिमाल पहाड तराई जहाँ जे बसे पनि हरेकको भाषा भेष संस्कृति फरक फरक छ, मौलिक पहिचान संस्कृति फरक फरक छ।
यो
धोती दिवस पनि कुनै एक दिन, मलाई ठ्याक्कै डेट याद भएन, एक दिन प्रभात फेरी लगायतका काम मनाउँदै आइएको छ।
त्यो पनि मनाउँछन्, त्यो पनि गर्छन्, तर किन चाहिँ अब टोपी दिवस मात्र मनाउने, टोपी त यो पहाडियाहरूको हो भन्ने एउटा मान्छेलाई एउटा छ नि मानसिकता, एउटा सोचाइ छ नि, त्यो चाहिँ एउटा हामीले त्यो समाजमा हटाउनुपर्छ भन्ने छ। हामी हिमाल पहाड तराई
तर हामी हिमाल पहाड तराई सबै हौँ भन्दै गर्दाखेरि टोपी दिवस मात्रै होइन, धोती दिवस पनि हामी आफैले सुरुवात गर्नुपर्ने आवश्यकता पनि छ नि, यहाँ किन गर्दैनौँ हामी?
त्यो पनि छ होइन। एउटा क्वेसन, अब त्यो प्रश्न चिन्ह जसरी किन मनाउने, किन नमनाउने, किन गर्ने किन नगर्ने भने त्यो एउटा मान्छेलाई एउटा उ नै भइहाल्छ होइन, प्रश्न गर्ने बाटो नै हुन्छ। तर हामीलाई अब के औचित्य के राम्रो लाग्छ भने नेपाली टोपी भनिसकेपछि विश्वमा एउटा छुट्टै पहिचान पनि छ क्या, होइन?
फेरि अब हिमालमा शेर्पाले लाउने एउटा चाहिँ शेरवानीको मनाउने, पहाडमा तराईमा अब सबैतिर मनाउन पनि सम्भव नहोला नि त। सबै नेपाललाई अब त जात जाति भाषाभाषी 125 भन्दा बढी जात जाति भएको ठाउँमा भाषाभाषी बोल्ने ठाउँमा सबैको मनाउँदै गर्दा त त्यो अस्तित्व पनि नहोला।
त्यही त, बहुजाति बहुभाषी
सबैको मनाउँदै गर्दाखेरि सबैको मनाउँदा महत्त्व पनि कम हुन्छ,
असम्भव पनि होला होइन। सबैलाई समेटेर सबैलाई हाम्रो ढाका टोपीले समेटेको पनि छ क्या। जस्तै ढाका टोपीको माथिको शिरमा चाहिँ त्यसलाई चाहिँ हामीले एउटा भूगोलको आधारमा चाहिँ हिमाललाई जनाउँछ अरे भन्ने हामीले पछिल्लो समय सुन्नमा आएको होइन। त्यसपछि शिरमै लगाउँछन् र बिच भूभाग चाहिँ के अरे त्यो चाहिँ पहाडलाई, बिचको त्यो घेरा घेरा चाहिँ पहाडलाई जनाउँछ भन्ने छ।
त्यही भएर शिरमै लगाउँछौँ।
अनि तलको समथर भूभाग चाहिँ तराईलाई जनाउँछ भने एउटा भूगोलको आधारमा पनि त्यसलाई विश्लेषण गरिएको पाइन्छ।
भनेपछि यो चाहिँ पहाडियाको सोच हो, पहाडले मात्रै लाउने भन्न परेन, किनकि एउटा समग्र ढाका टोपीमा समग्र नेपालको प्रतिनिधित्व गरेको हुन्छ। शिरको हिमालले माथिको हिमाल, हिमालको धार छल्केको हुन्छ, बिचकोले पहाडको र तल समथर तराईलाई प्रतिनिधित्व गर्छ।
र तलकोलाई समथर, एउटा भूगोलको आधारमा पनि एउटा त्यसले छुट्याएको छ ढाका टोपीले भनौँ न।
भनेपछि ढाका टोपि दिवस मनाउँदै गर्दाखेरि ढाका टोपीको पूर्व सन्ध्यामा, ढाका टोपि दिवसको पूर्व सन्ध्यामा आज हामीले ढाका टोपी लगाउनुको महत्त्व, ढाका टोपी नेपाली राष्ट्रिय पोसाक, नेपाली संस्कृति र लामो समयदेखि पुर्खौँदेखि चलन चल्तीको सदियौँदेखि लगाउँदै आएको यो पहिचान महत्त्वलाई अझै जगेर्ना र सम्वर्धन प्रवर्धन र युवाहरूलाई अझ ढाका टोपी लगाउने संस्कार संस्कृतिको वृद्धि विकास गर्ने उद्देश्यले यसमा चाहिँ हामीले ढाका टोपि दिवसको पूर्व सन्ध्यामा यो फेसबुक मार्फत लाइभ गरिराखेका छौँ। तपाईँलाई आज हामीले हरि रोकायाजीको फेसबुकबाट लाइभ गर्दैछौँ। ढाका टोपी अभियानका संयोजक घनश्याम श्रेष्ठसँग ढाका टोपी कसरी लगाइन्छ, किन लगाइन्छ, यो लगाउनुको महत्त्व के हो, यी लगायतका आम विषयमा आज हामीले चर्चा गरिरहेका छौँ। तपाईँलाई हामी यो महाराजगञ्जको एउटा घरको छतमा छौँ। हामी यो घरको छतबाट हामीले ढाका टोपी लगाउनुको महत्त्वको विषयमा शिरमा ढाका टोपी टल्केको एउटा टल्काउने, ढलक्क ढल्काएर हिँड्ने विषयमा कुराकानी गर्छौँ। त्यसो त ढाका टोपी लगाउनुको महत्त्व यसरी पनि छ। नेपाली गीत सङ्गीतमा पनि धेरै गीतमा ढाका टोपीको विषयहरू उल्लेख गरेका छन्। नेपालका चलचित्र होस्, आधुनिक गीत, पप गीत लगायतका धेरै गीतमा ढाका, लोकगीत लगायतमा ढाका टोपी चाहिँ लगाउने विषयमा छ।
पूर्वेली टोपी र पाल्पाली।
श्यामजी, घनश्यामजी, फेरि कुराकानीलाई निरन्तर दियौँ। अब नेपाली समाजमा ढाका टोपीको महत्त्व जोडिएको छ, किनकि गीत सङ्गीतमा पनि छ, बजा जहाँ पनि लाउँदै हिँड्छन्, अनेक कुराले ढाका टोपी नेपाली जीवनमा अभिन्न महत्त्व छ। गीत सङ्गीतको कुराकानी गरौँ। अब हामी सञ्चारकर्मी भएको नाताले गीत सङ्गीत धेरै सुन्छौँ, सुनाउँछौँ, कलाकारहरूलाई सँगै धेरै साथमा रहन्छौँ, त्यो हिसाबले पनि गीत सङ्गीतको कुराकानी गरौँ। तपाईँले कुन कुन गीत सुन्नुभएको छ ढाका टोपी, टोपीसँग सम्बन्धित गीत?
टोपी सम्बन्धी एउटा मेरो टोपी कैलाशको शिर जस्तो हिमाली भिर जस्तो, यो गीत सुनेको छु होइन, त्यो चाहिँ मलाई पुरै आएन होइन, एउटा चर्चित गीत त्यो हो। पर्सि हामीले यो कार्यक्रममा पनि यो गीत बजाउनेछौँ होइन, यो बजाउँदै राष्ट्रिय गीतहरू बजाउँदै हामी अघि बढ्नेछौँ। र हाम्रो विभिन्न हामीले पम्पलेटहरू पनि बनाइ छपाइसकेका छौँ, त्यो सहित हामी माइतीघर मण्डलामा जम्मा हुनेछौँ र रमाइलो गर्नेछौँ। हाम्रो राष्ट्रिय पहिचान ढाका टोपी अभियानलाई हामीले सफलतापूर्वक भव्य अनि सभ्य रूपमा हामीले सञ्चालन गर्नेछौँ।
पूर्वेली ढाका टोपी र पाल्पाली भिन्नता छ त भन्नुहोस्।
अब पूर्वेली ढाकाटोपी पनि विभिन्न ठाउँ अनुसार फरक फरक छन्। पाल्पाली ढाकाटोपी, पूर्वेली ढाकाटोपी, भादगाउँले टोपी, यो चाहिँ के हो खास?
यो ठाउँअनुसार भेष त पक्कै पनि फरक हुन्छ नै होइन, तर पनि हामीले ढाका टोपी भनिसकेपछि त्यो जुन ढाका टोपी भात गाउने टोपी होस् ढाका टोपी होस् सबै नेपाली पहिचानै हो एकदमै होइन। हामीले नेपाली पो पूर्वेली पश्चिमेली भनेर चिन्छौँ नि होइन, विदेशमा त सबैले हामीलाई नेपाली ढाका टोपी भनेर चिन्ने हो नि त होइन र।
भनेपछि त्यो टोपी हो। ढाका टोपी ढल्क्यो नभन, भेट्न आउँछु मायालु, भेटेपछि पल्क्यो नभन। तपाईँ भेट्न आउनु होला पौष 17 गते माइतीघर मण्डलामा बिहान 7 बजे ढाका टोपी ढलक्क ढल्काएर तपाईँ हामी भेट हुनेछ।
17 गते
आजलाई यति भन्दै यो लाइभबाट हामी बिदा हुन्छौँ।
ल्याउन चाहन्छु।
घनश्याम श्रेष्ठ, म श्यामसुन्दर पुडासैनी र हरि रोकाया बिदा हुन्छौँ।
नमस्ते।
नमस्कार।